नमस्कार यहाँ उपस्थित सम्पूर्णलाई। म पवनकली बालिका, कक्षा 10 क 2 की छात्रा, आज हजुरहरूको सामु केही नेपालका प्राकृतिक सम्पदाका बारेमा केही छोटकरीमा वर्णन गर्न जाँदैछु। प्रकृति भनेको हामी वरिपरिको वातावरण हो, जस्तै जल, हावा, पानी, वायु, आकाश, हिमाल आदि सबै प्रकृतिको नाम हो। त्यसो भए सम्पदा भन्ने चाहिँ के होला त? सम्पदा भनेको चाहिँ वैभव अथवा सम्पत्ति हो, जस्तै वन जङ्गल, नदीनाला, हिमाल, खनिज पदार्थ अनि आकाश र भूबनौट आदि नै प्रकृति सम्पदा हुन्। यी र यस्तै सम्पदाहरूको कारणले नै हाम्रो देश राष्ट्रियमा दोस्रो धनी परेको छ। जलस्रोत पनि प्रकृति सम्पदामै पर्छ। जलस्रोतको कारणले हामीहरूलाई अहिले एकदमै फाइदाहरू हुने गरिरहेका छन्। जलस्रोतको कारणले किसानहरूलाई मद्दत पुर्याएको छ, पुर्याउने गरिनेछ। धन्यवाद।